नमस्कार, the turning पोइन्टबाट आज पनि लक्ष्मीप्रसाद पोखरेलसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजीसम्म हामी नेपाली समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। जीवन साँच्चीकै सङ्घर्षमय छ। सङ्घर्ष, सङ्घर्षपछिको सफलता र सफलता सँगसँगै फेरि मान्छेको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोह र ती अवरोहलाई छिचल्नका निम्ति मान्छेले जीवनभर गर्ने सङ्घर्षका यस्तै आयामहरूलाई हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ यहाँहरू माझमा। आज पनि मसँग नेपाली समाजका एकजना लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, जसले आफ्नो क्षेत्रमा आफ्नो छुट्टै प्रकारको गरिमामय र गहिरो छवि बनाउनु भएको छ, उच्च उचाइ बनाउनु भएको छ। उहाँ को हुनुहुन्छ केही बेरमा म पक्कै पनि जानकारी गराउँछु र उहाँका जीवनका ती आयामहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्छु। कार्यक्रमको सुरुवातमा भने मैले गीतकार दिनेश अधिकारीका शब्द अनि किरण कणेलको सङ्गीतमा गायिका शबनम गुरुङको आवाज यहाँहरूमाझ प्रस्तुत गर्छु रचना एल्बमबाट। यो गीतपछि मेरा अतिथि लिएर आउँछु, कार्यक्रम सुन्दै गर्नुहोला। गीतको बोलले भन्छ मलाई त घाउ छोप्ने। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र लक्ष्मीप्रसाद पोखरेलको साथमा आज गुरु पूर्णिमा पनि हो। जन्मदिने आमा र कर्मको बाटो डोराउने बुबापछि जन्म र कर्मलाई एउटा गन्तव्यमा पुर्याउने गुरुलाई आज सम्मान सत्कार गर्ने दिन। सम्पूर्ण गुरुहरूमा हार्दिक नमन व्यक्त गर्छु र आजको the turning पोइन्टमा मैले यस्ता व्यक्तिलाई तपाईँमा आज प्रस्तुत गर्दैछु जो सङ्गीतका हिसाबले र सङ्गीत संयोजनका हिसाबले धेरै व्यक्तिहरूका गुरु भन्दा पनि नजिक हुनुहुन्छ। आदरणीय सङ्गीतकार सङ्गीत संयोजक किरण कणेललाई आज मैले the turning पोइन्टमा प्रस्तुत गर्दैछु। यो महिनाका हट प्रपर्टी पनि हुनुहुन्छ। गीत बजिरहेको छ हट प्रपर्टीमा सङ्गीतकार सङ्गीत संयोजक किरण कणेलका सिर्जनामा रहेका बानेश्वरको मध्य बानेश्वरमा 2028 सालमा उहाँ जन्मिनु भएको हो। स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। आइएससी पछि कमर्सको विद्यार्थी, त्यसपछि सङ्गीतको विद्यार्थी, सिनियर डिप्लोमा तहसम्मको तबलावादनको सङ्गीत शिक्षा छ अच्युत राम भण्डारीबाट। प्रयाग सङ्गीत समिति इलाहाबाद भारतको बोर्डबाट उहाँले सो सङ्गीत शिक्षा अध्ययन गर्नुभएको थियो। गायनमा धनबहादुर गोपालीसँग उहाँले सिक्नुभयो। बाँसुरी वादनमा गोपालनाथ योगीसँग पनि शास्त्रीय सङ्गीतको अध्ययन गर्नुभयो। बाँसुरी वादनतर्फ पहिलो कम्पोजिसन उहाँले कक्षा 9 मा पढ्दाखेरि गर्नुभएको थियो। 2050 सालमा रेडियो नेपालमा उहाँले भोइस टेस्ट समेत दिनुभयो। त्यस्तै गरी 50 सालमै आफ्नै सङ्गीतमा पहिलोपटक भजन रेकर्ड गराउनु भएको थियो धनबहादुर गोपाली र श्याम मलेकुको शब्द सङ्गीतमा रहेका सिर्जनामा। त्यस्तै गरी आधुनिक गीत चाहिँ उहाँले 2050 सालमै मुरारी प्रसाद खरेल को रचना र आफ्नै सङ्गीतमा रेकर्ड गराउनु भयो र उहाँको सङ्गीतमा अरू गायकले रेकर्ड गराएको पहिलो गीत चाहिँ 2049 सालमा थियो, वीरेन्द्र राईको शब्द अनि एम बरालको सङ्गीतमा। 2054-55 सालबाट आफैले नै आफ्नो एल्बममा सङ्गीत संयोजन गरी सङ्गीत संयोजकको रूपमा अघि बढ्नुभएका किरण कणेलले सङ्गीत संयोजनबाट पछिल्लो समयमा निकै तहल्का नै पिट्नुभयो। जब नबिर्से तिमीलाई बोलको गीतको सङ्गीत संयोजन कव्वाली शैलीमा नेपाली साङ्गीतिक क्षेत्रमा आयो, त्यसपछि एउटा प्याटर्न नै परिवर्तन भएर गयो। त्यसपछि मबिना कसै कसैलाई पानीको फोका डुबायो पापी मायाले, बाँचुन्जेलीलाई सँगसँगै स्वरूप सत्यराज आचार्यको एल्बम मधुशाला लगायतका आफ्ना र अरूका सयौँ गीतमा सङ्गीत संयोजन गरेर एउटा व्यावसायिक सङ्गीत संयोजकको सङ्गीतकर्मीको रूपमा किरण कणेललाई नेपाली साङ्गीतिक क्षेत्रमा चिन्न सकिन्छ। सँगसँगै सङ्गीतकारको रूपमा पनि ओइलिएर झर्न दिन्न म, सँगसँगै अहिले बजिरहेका हट प्रपर्टीमा बजिरहेका गीत सङ्गीत र धेरै गीतबाट हामीले किरण कणेललाई चिन्छौँ। छोटो समयमा नै उहाँ चलचित्रको पार्श्व सङ्गीतकारको रूपमा पनि चिनिँदै हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ। जीवनका टर्निङ पोइन्टहरू उहाँका आज प्रस्तुत गर्ने यो जमर्कोमा म छु। स्टुडियोमा किरण कणेलजी हुनुहुन्छ। यहाँलाई स्वागत छ किरण दाई।
धन्यवाद भूपेन्द्रजी र कान्तिपुर एफएमलाई पनि।
कति धेरै बायोग्राफी बनाउनु भएको छ छोटो समयमा भनौँ, युवाहरूका बिचमा निकै नै लोकप्रिय हुनुहुन्छ, असाध्यै व्यस्त सङ्गीत संयोजक पनि हुनुहुन्छ तपाईँ, सँगसँगै सङ्गीतकारको रूपमा पनि आफूलाई अर्कै तरिकाले प्रस्तुत गरिरहनु भएको छ। त्यसो त पहिला पनि तपाईँका गीतहरू सङ्गीतहरू नआएका होइनन्, तपाईँलाई सङ्गीत संयोजकबाट बढी चिनेर त्यही रूपमा पनि बढी रूपमा हेर्ने गर्छन्। म तपाईँको बाल्यकालमा फर्किन्छु।
हुन्छ।
सोच्नु भएको थियो विद्यालय जीवनमा म भोलिको दिनमा व्यस्त सङ्गीतकार हुन्छु वा सङ्गीत संयोजक हुन्छु वा सङ्गीतकर्मी हुन्छु भनेर?
बाल्यकालमा त अहिलेको जस्तो सोचको विकास पनि हुँदैन थियो होला त्यतिखेर। त्यतिखेर त पढ्नु नै ठुलो कुरा हो भने जस्तो हुन्थ्यो होइन, पढाइमा बढी केन्द्रित भइन्थ्यो। अब समयको दौरान सँगसँगै अब बच्चादेखि सबै बाजागाजाहरू सबै बजाउने, अनि स्कुलमा पनि सधैँ ब्यागमा बाँसुरी हुन्थ्यो, अनि यसो हाफ टाइम भयो भने बाँसुरी फुकिहाल्ने, अनि क्लास लिजर भयो भने पनि बाँसुरी फुक्ने, अनि अरू पढिरहेको क्लासहरूलाई डिस्टर्ब गरिदिने, त्यो परिपाटी पनि थियो एक समयमा। अनि सरहरू बाहिर आएर ए किरण बाँसुरी नबजा डिस्टर्ब भयो भन्ने त्यस्तो सरहरूको गाली पनि खानु पर्थ्यो होइन। अब वास्तवमा अब त्यो कलिलो उमेरमा यसरी आजको जस्तो व्यावसायिक रूपमा अगाडि बढ्छु भन्ने कल्पना त एकदमै थिएन। अब गर्दै गर्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै एउटा अब त्यो भनिन्छ नि मान्छेले, मान्छेको जीवन सोचे जस्तो हुन्न, जे लेखियो त्यो हुन्छ भन्छ नि, त्यो कुरा चाहिँ हो भन्ने कुरा चाहिँ यसबाट प्रमाणित पनि हुन्छ। किनभने म साइन्सको विद्यार्थी थिएँ, साइन्स पढ्दा पढ्दै म्युजिकमा मेरो लगाव पनि थियो। त्यो म्युजिकले गर्दाखेरि मैले साइन्सै ड्रप गर्नुपर्ने अवस्था आयो, म्युजिकमा मेरो त्यस्तो लगाव भयो। अब मैले साइन्स पछि छोडिदिएँ, मेरो चाहिँ स्किल साइन्समा पनि थियो, मैले राम्रै मार्क्स ल्याएको हुँ एसएलसीमा पनि होइन। पछि मैले त्यसलाई ड्रप गरेर कमर्सतिर जोइन गर्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि अब एउटा चाहिँ अब सानैदेखि त्यस्तो सबै बाजा बजाउने गीत गाउने हुँदाहुँदै पनि अब त्यसरी चाहिँ सोचेको थिएन कि आजको दिनमा यसरी आउँछु भनेर।
तपाईँलाई क्या सबैभन्दा बढी केले छोएको थियो सङ्गीतप्रतिको त्यो लगाव हुनुमा?
यस्तो भयो, मेरो चाहना र इच्छा परिवर्तन हुँदै गयो क्या। जस्तो म पहिला सानोमा म जब 2-3 क्लास पढ्थेँ, 3-4 क्लास पढ्दाखेरि बाँसुरी मेरो हातमा हुन्थ्यो, सरी म मादल मैले बजाएँ स्टार्टिङमा, त्यसपछि मामाहरूले बाँसुरी बजाउनुहुन्थ्यो, बाँसुरी मामाले बजाएर देखेर फेरि बाँसुरी पनि बजाउन थालेँ, हेर्दा हेर्दै सिकेँ, आफैले सिकेँ, जबकि मैले यसको औपचारिक शिक्षा लिएको थिइनँ, मलाई थाहा थिएन। त्यसो गर्दा गर्दै विभिन्न बाजाहरू चाहिँ
बजाउन सुरु गर्नुभयो।
बजाउँदै म बजाउन सुरु गर्यो। यस जे जे हातमा आयो त्यही त्यही बाजाहरू चाहिँ बजाउन सक्ने भनौँ न, हेर्ने बित्तिकै बजाउन सक्ने चाहिँ सामर्थ्य डेभलप हुँदै गयो। अनि पछि गएर अनि त्यहाँबाट अब अलिकति पछाडि गएपछि नारायण दाईको जुन बेलामा हस्पिटलाइज हुनुभएको थियो बिरामी भएर, त्यो बेलामा म 9 क्लासमा पढ्थेँ। त्यतिखेर उहाँको गीत चाहिँ एकदमै रेडियो नेपालबाट चाहिँ एकदमै बजाइन्थ्यो होइन, बजाइन्थ्यो। र त्यो क्रममा चाहिँ मलाई उहाँको स्वरले चाहिँ बिस्तारै खिच्यो र मैले स्वर र सङ्गीतले भनौँ न खिच्दै गएपछि मैले उहाँको गानाहरू सबै लाइभ रेकर्ड गरेर राखेँ घरमै। 100-150 गाना चाहिँ मैले घरमै बसेर रेकर्ड गरेँ, चक्कामा राखेँ, 3-4वटा चक्का, 4-5वटा चक्कामा रेकर्ड गरेँ। पछि त्यो स्वर त्यो सङ्गीतको प्रभावले मैले आफैमा त्यो साधना गरेँ, गीत गाउने साधना गरेँ। मैले औपचारिक रूपमा होइन कि अनौपचारिक रूपमा गीत सुनेर साधना गरेँ। पछि बन्दै गयो, स्वर पनि बन्दै गयो, राम्रो भयो। अनि मैले भोइस टेस्ट पनि रेडियो नेपालमा दिएँ, 50 सालमा भोइस टेस्ट पनि पास भएँ होइन। यसरी गर्दा गर्दा एकपछि अर्को मेरो एउटा त्यो काम गराइमा एउटा स्थिरता चाहिँ भएन, थिएन भनौँ न।
जस्तो तपाईँ एसएलसी पछि आइएससी पढ्ने साइन्सको विद्यार्थी, फिजिक्स पढ्नुभयो कि बायो पढ्नुभयो?
हजुर, फिजिक्स।
घर परिवारको साथ सहयोग त पक्कै पनि थिएन होला तपाईँले त्यसरी आइएससी पढे।
सङ्गीतमा लाग्यो बेला चाहिँ अलिकति चिन्तित चाहिँ अब यो पढी खालि खालि बाजा बजाइरहन्छ, यो पढ्दैन भन्ने चाहिँ एसएलसीदेखि नै चिन्ता चाहिँ हुन्थ्यो, 10 क्लास पढ्दादेखि चिन्ता थियो त्यो।
कसरी परिवारले माने?
होइन, अब यस्तो भयो नि, मैले अब एसएलसीमा मैले बाजा बजाउँदै बजाउँदै पनि फर्स्ट डिभिजनमा राम्रो मार्क्स ल्याएँ नि त, त्यहाँबाट प्रमाणित भयो नि त कि म्युजिक गर्दैमा चाहिँ पढाइ बिग्रिन्छ भन्ने कुरो त भएन नि त होइन। झन् राम्रो भयो म्युजिक गरेपछि त, किन म्युजिकले अझ रिफ्रेस गरायो, स्किलफुल बनायो, अझ ब्रेनलाई ब्रोड बनायो, त्यसले गर्दाखेरि मेरो मार्क्स पनि राम्रो आयो।
होइन। अब मलाई त्यो अनुभव छ कि मैले म्युजिक स्कुलमा म्युजिक सिकाउँदाखेरि 20 वर्ष मैले म्युजिक सिकाएँ स्कुलमा बच्चाहरूलाई। त्यहाँ बच्चाहरू कस्तो हुन्छ भन्दाखेरि स्कुल क्लास ड्रप गरेर मका म्युजिक सिक्न आउँथे, क्लासमा बस्नै मन नलाग्ने। अनि सर हामीलाई त पढ्ने मन लाग्दैन भनेर मका आउँथ्यो। भरे एसएलसीमा त तिनीहरूले नै डिसिसन ल्याइदियो, जो सधैँ क्लासमा पढ्ने रेगुलर पढ्नेको चाहिँ डिसिसन आएन होइन। मसँग म्युजिक क्लास ड्रप गरेर म्युजिक सिक्ने आउनेहरू विद्यार्थीको चाहिँ सबैको डिसिसन आइरहेछ। त्यहाँबाट पनि प्रमाणित हुन्छ कि वास्तवमा म्युजिकले मान्छेलाई हरेक कुरामा हेल्प गर्छ। त्यस कारण यहाँ बुवा आमालाई पनि प्रमाणित भयो कि एसएलसीमा पनि मेरो राम्रो मार्क्स आयो, डिस्टर्ब हुने होइन कि अझ राम्रो हुने रहेछ भन्ने कुरो चाहिँ
त्यति बेला तपाईँले खासै म्युजिकमा ठुलो छलाङ ल्याउन सक्नु भएको थिएन। जस्तो आइएससी पढिरहेको छोरोले सङ्गीतका बाजागाजाहरू बजाएर आफ्नो करियरलाई अघि बढाउँछु भनेर लागिरहेछ। कन्भिन्स चाहिँ बिस्तारै बुवामाहरू कसरी हुँदै जानुभयो?
यस्तो भयो। अब मैले 8 क्लाससम्म अमरासमा पढेको, अनि 9 र 10 विजय स्मारकमा पढेँ मैले। अब विजय स्मारक भनेको एउटा सामान्य गभर्मेन्ट स्कुल हो, अमरास भनेको त्यतिखेरको एकदम राम्रो बोर्डिङ स्कुल पनि हो, इङ्ग्लिस मिडियम स्कुल पनि हो। अब त्यतिखेर जब मैले स्कुल छोडेर भए पनि म म्युजिकमा जान्छु, यता विजय स्मारक स्कुलमा चाहिँ कस्तो थियो भन्दाखेरि 10:30 बजी क्लास स्टार्ट हुन्थ्यो, अनि प्रज्ञा प्रतिष्ठानमा मलाई ट्रेनिङ दिइन्थ्यो 8 देखि 10 बजीसम्म, जुन निःशुल्क ट्रेनिङ र उल्टो हामीलाई भत्ता दिन्थ्यो प्रज्ञा प्रतिष्ठानले। काठमाडौँका विद्यार्थीलाई 200 250 रुपियाँ दिन्थ्यो, काठमाडौँ बाहिरका विद्यार्थीलाई 300 350 रुपियाँ दिन्थ्यो, तालिमले बापत भत्ता पनि दिन्थ्यो।
तालिम लिएको।
त्यस्तो अवसर पाएर मैले बोर्डिङ स्कुल छोडेर सरकारी स्कुलमा भर्ना भएँ र त्यहाँको कोर्स मैले राम्रोसँग पुरा गरेँ होइन। पुरा गरेँ मैले बाँसुरी शास्त्रीय सङ्गीत त्यहीँ सिकेँ गोपालनाथ योगी सरसँग। अनि त्यसले गर्दाखेरि पनि पछि गएपछि अनि त्यहाँबाट कन्भिन्स सुरु भयो भनौँ न, अब यसले गर्दो रहेछ सक्दो रहेछ भन्ने कुरोको एउटा विश्वास चाहिँ त्यहाँबाट डेभलप हुँदै गयो फ्यामिलीमा पनि।
अनि त्यसपछि चाहिँ तपाईँ सङ्गीतपट्टि पुरै फर्किनु भयो। पहिलो रेकर्डिङपट्टि जाउँ, टर्निङ पोइन्ट हो यो लाइफको। भजन रेकर्ड गर्नुभयो। भक्ति सङ्गीत रेकर्ड गर्नु भनेको त त्यो प्रतिको आस्था, त्यो प्रतिको गहिराई वा त्यो प्रतिको उच्च मोह र सम्मान हो।
हो हो जरुर हो हो
जब त्यस्ता गीत सङ्गीतपट्टि लागिन्छ, भित्रदेखि नै, भित्री आत्मादेखि नै त्यो प्रकारको भाव आउनुपर्छ भन्छन् त्यो सङ्गीतमा डुब्नका निम्ति। तपाईँले पहिलोपटक भजन रेकर्ड गराउनु भयो, त्यो जीवनको कस्तो खालको तपाईँको उतार चढाव थियो?
आउनुपर्छ। होइन, मेरो यस्तो हो, मेरो आस्था विश्वास र भरोसा मेरो तिनटै चाहिँ छ के यसमा होइन। अब कसैलाई आस्था हुन्छ विश्वास हुँदैन भगवान्प्रति, कसैलाई आस्था र विश्वास हुन्छ भरोसा हुँदैन होइन। तर ममा चाहिँ के छ भने मलाई आस्था पनि छ, विश्वास पनि छ, मलाई भरोसा पनि छ। त्यसले गर्दाखेरि म सानैदेखि मेरो सोच पनि अलिकति कसैको काटामार देख्न नचाहने, अलिकति सेन्सिटिभ। अहिले पनि मलाई कस्तो लाग्छ भन्दाखेरि ए अब यो कुरो त मैले आजसम्म कहीँ अनियरमा भने पनि छैन, कसैलाई थाहा पनि छैन। अब प्रसङ्गवश चलिहाल्यो, तपाईँले एकदम आत्माभित्रबाट भजनको लागि चाहिँ यसरी गाउनुहुन्छ भनेर गाउनुपर्छ भन्ने कुरा गर्नुभयो। मलाई अहिले पनि कस्तो लाग्छ भन्दाखेरि अब टोइलेटतिर कहिलेकाहीँ गइन्छ, त्यहाँ कमिलाहरू देखिन्छ कि, अब मलाई कस्तो हुन्छ अब त्यसमा मैले टोइलेट गर्ने कि नगर्ने भने मलाई त्यो कन्फ्युजन गराउँछ। अब म सकेसम्म त्यो कमिलालाई पन्छाउनु खोज्छु, त्यसलाई पानीले चाहिँ दबाउनु खोज्छु, बढार्न खोज्छु, कोसिस चाहिँ गर्छु म। कोसिस गर्दा गर्दै त्यो बाँच्यो भने बाँच्यो, बाँचेन भने अब यो मेरो हातमा रहन्छ भने म छोडिदिन्छु। भनेपछि मलाई त्यस्ता साना साना चिजहरूले चाहिँ एकदमै गराउँछ, दिमागमा एउटा सक गराउँछ कि एकदम त्यसप्रतिको एउटा हुन्छ नि। अब चराचर विश्वमा जे जति देखिन्छ सबै भगवान्कै सृष्टि हो, सबैले चाहिँ एउटा आफ्नो हिसाबमा बाँच्नु पाउनुपर्छ भन्ने हिसाबमा पनि हो। र त्यो अलिकति त्यो किसिमको एउटा माया पलाउँछ भनौँ न त्यो देखेपछि, जसले गर्दाखेरि मलाई अहिले पनि त्यो फिल छ। त्यसले गर्दाखेरि म सानैदेखि त्यही नेचरको भएको कारणले गर्दाखेरि मलाई भजन गाउनुमा जति आनन्द आउँछ भक्ति सङ्गीत गाउनुको लागि सायदै अरूमा कम, किनभने मैले 4वटा त भजन सङ्गीतको एल्बमै निकालिसकेँ।
तपाईँलाई त्यति भएर सङ्गीतमा लाग्दा पनि व्यावसायिक बन्न सक्छ भन्ने त्यति बेला आत्मविश्वास त पलाएको छैन रहेछ नि। तपाईँ कमर्स पढ्दै हुनुहुन्छ, फेरि स्नातकमा पढ्दै हुनुहुन्थ्यो त्यति बेला।
छैन, म होइन हो, होइन, मैले यो व्यावसायिकता, म व्यावसायिक रूपमा सङ्गीतकार बन्छु भनेर लागेकै होइन नि। तपाईँलाई थाहा छ नि म सङ्गीतकार बन्छु भन्ने हिसाबमा म लागेकै होइन। म त एउटा वाद्यवादन बाजा बजाउने मान्छे हो, सुरुमा वाद्यवादक नै हो नि। जुन अब अहिले पछिल्लो समयमा पनि म वाद्यवादन गरिराखेकै छु, प्रोफेसनल रूपमा पनि बाजा बजाइराखेकै छु, अहिले पनि म बजाउँछु होइन। त्यतिखेर त्यो उनी थिएन नि। अब त्यही त, अब काम गर्दा गर्दै अब एउटा आफ्नै गीतमा एरेन्जमेन्ट गर्छु भन्ने सिलसिलामा नै अब सबैले मन पराएर सबैको आग्रहमा अरूको काम पनि गर्न थाल्यो। अनि आफ्नो एउटा आर्थिक स्थिति पनि सुध्रिँदै गयो। त्यसले गर्दाखेरि त्यसप्रतिको लगाव बढेर गयो। यसले चाहिँ अब आफूलाई बाँच्ने जीविकोपार्जन गर्न पनि सजिलो हुँदो रहेछ भनेर त्यो त्यतापट्टि पनि ढलेको कारणले गर्दाखेरि म एउटा कम्पोज गरिरहेको मान्छे फ्याट्ट लाएर मैले चाहिँ अलिकति त्यहाँबाट मेरो टर्निङ पोइन्ट, एरेन्जमेन्टको टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट सुरु भयो एउटा व्यवसाय।
पहिलो टर्निङ पोइन्टपट्टि गएँ म एरेन्जमेन्टको, नबिर्सेँ तिमीलाई, सुपर डुपर भयो।
हजुर,
त्यसको कम्पोजिसन, त्यो कम्पोजिसन तपाईँले हात पार्दाखेरि र प्रोग्रामिङ एरेन्ज गर्दाखेरि तपाईँको मनमा आएका कुरा के थिए? किन कब्बाली त्यो जुन शैली छ, तपाईँले हार्मोनियमका रिडलाई मजाले तबलाको बिटसँग खेलाइदिएर एउटा नयाँ ट्रेन्ड पनि भयो। त्यसपछि यति गीत आए कि त्यो शैलीमा, त्यो एरेन्जमेन्टमा तपाईँका पनि केही रिपिटेसन पनि भयो, अरू अरू यसरी आए कि कस्तो थियो त्यो गीत तपाईँकोमा आउने टर्निङ पोइन्ट?
त्यो खालको अहिलेसम्म पनि आइरहेछन्। त्यो वास्तवमा एकदमै साधारण सिम्पल गीत थियो। मैले अब हाम्रो विपिन किरणजीको गीत एरेन्जमेन्ट गरिरहेको थिएँ। उहाँ हाम्रो सुरेश अधिकारीको स्टुडियो थियो कालिका स्थानमा। त्यो क्रममा एउटा गीत गर्दा थिएँ, विपिन भाइले एकदम मन पराउनु भयो, दाइ अर्को एउटा गीत पनि हजुरले गरिदिनुपर्छ, म हजुरका लिएर आउँछु भन्ने जस्तो कुरा भयो। आउनुहोस् भने मैले उहाँलाई मेरो स्टुडियोमै बोलाएँ। भर्खरै स्टुडियो खोलेको समय थियो त्यतिखेर, 1-2 वर्ष जति भएको थियो होला। बोलाएँ मैले। अनि उहाँले महेशजीलाई पनि ल्याउनु भएको थियो, महेशजी पनि सँगै आउनुभयो। उहाँले गाएर सुनाउनु भयो। मलाई चाहिँ उहाँले गजल भनेर दिनुभयो, तर मलाई यो गजल जस्तो एक रत्ती पनि लागेको थिएन। गजलको भावमा, गजलको उसमा कम्पोज पनि भएको होइन। र सिम्पली उहाँले आफ्नै स्टाइलले गजल भए पनि आफ्नै भाग स्टाइलले चाहिँ महेशजीले चाहिँ कम्पोज गर्नुभएको छ। मैले गजल त हामीले सुन्दै आएको गजल त अलिक फरक छ होइन।
छ।
त्यो त सिम्पल एउटा लोक प्याटर्नको जस्तो अलिक फरक शैलीको गीत अनि गजल भनेर दिनुभयो हामीलाई, विपिन भाइले दिनुभयो मलाई। अनि मैले सुन्दै गएँ, सुन्दैपछि अब मलाई के भने अब धेरै अब एउटा एक्सपेक्ट गरेर आइरहनु भएको छ महेशजी र चाहिँ विपिनजी, मैले गीतलाई कसरी बनाउने होला भन्ने कुरो पनि मलाई एकदम एउटा चुनौती भयो। अनि उहाँले मैले उहाँलाई 10 दिनको टाइम दिएको थिएँ। मलाई अनि त्यहाँबाट 5-7 दिनमा फोन गर्नुभयो, किरण दाई त्यो गीत भयो भनेको, अँ गर्दैछु भने मैले। वास्तवमा मैले गीत छोएको पनि थिइनँ, कसरी गर्ने के गर्ने भन्ने मलाई आइडिया थिएन। अब यो मलाई त्यति जचेको छैन, गजल भनेर त गजलको टेस्ट पनि जच्या होइन, तैपनि मैले काम गर्नु छ। मलाई एकदम दाउदाउ भइरहेको छ काम गर्नुको लागि। अनि म यसो विचार गरेँ, अनि मैले सुन्दै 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 गएँ, सुन्दै गएपछि झ्याट्ट मेरो चाहिँ त्यो सन्तुरमा हात बसिहाल्यो। अनि यतिकै मुडमा म यत्तिकै विदाउट प्रिपेरेसन नै मैले त्यो सन्तुरो यसै बजाएको मात्रै हो। अनि रिपिट गरेर सुन्दाखेरि त्यसले मलाई नै छोयो फेरि, ओहो यो त चिज राम्रो आएछ भन्ने भयो। अनि त्यहाँबाट मेरो के भयो भन्दाखेरि गाना सुरु भयो। अब ल यो गानालाई यसरी नै गर्नुपर्छ भनेर अनि हार्मोनियमहरू राख्दै गएँ, सबै पिसहरू बनाउँदै गएँ। अनि पछि फ्रेम बनिसकेपछि अर्कै खालको, अब यही यस्तै बनाउँछु भन्ने पनि थिएन, गर्दै जाँदाखेरि एउटा नयाँ किसिमको कलर आयो जुन मलाई पनि पछि मन पर्यो। आफूले गर्दा गर्दै खेल्दा खेल्दै त्यो चिज क्रिएसन भयो भनौँ न, आफूलाई पनि मन पर्यो। पछि मैले अनि यो स्वरको लागि पनि मैले अब अन्जुजीको पनि भर्खरै अब एउटा तातो तातो गीतहरू आइरहेको थियो, राम्रो राम्रो गीत आइरहेको थियो। स्वरलाई पनि मैले यो त अन्जुले गायो भने राम्रो हुन्छ होला भन्ने किसिमको थिम पनि मेरो दिमागमा आइरहेको थियो।
तपाईँकै रिफर थियो अन्जु पन्तको आवाज?
लगभग मेरै रिफरमा उहाँले गाउनुभएको यो गीत चाहिँ पछिल्लो समयमा। अनि त्यसरी गर्दा गर्दै पछि गीत पनि उहाँले अन्जुलाई नै गाउने सिफारिस भयो, अनि अन्जु बहिनीले गाउनुभयो, गीत त झन् राम्रो भएर आयो। अनि त्यसपछि सुन्दै गएपछि होइन यो गीत त राम्रो पो हुन्छ कि क्या हो भन्ने जस्तो शङ्का उत्पन्न हुन थाल्यो। नभन्दा गीत एकदम राम्रो भयो। गर्दा गर्दै खेल्दा खेल्दै नै त्यो गीत त्यसै बन्यो। कसरी बन्यो बन्यो मलाई थाहा छैन। कुनै एउटा एक्सपेक्टेसन लिएर काम गरे पनि होइन, यसै गर्छु भनेर गर्दा गर्दा गर्दै खेल्दा खेल्दै एउटा चल्दा चल्दै नयाँ किसिमको टेस्ट आइदियो। त्यो एउटा म इन्टेन्सन राखेर म यस्तो आकार दिन्छु भनेर गरेँ कि होइन।
त्यसपछिको रिपिटेसन भयो नि, जस्तो म बिना कसै कसैलाई लगायतका धेरै गीतहरू छन्।
पानीको फोकाहरू बाँचुन्जेललाई।
पानीको फोका, पानीको फोका त अलिकति फरक हो कम्पोजिसन वाइज पनि, मैले एरेन्जमेन्टको कुरा गर्दैछु।
हजुर हजुर,
रिपिटेसन एकदमै धेरै होइन आजको मितिसम्म आउँदाखेरि। एउटा प्याटर्न जुन छ कव्वाली खालको, कव्वाली शैली, त्यो एउटा भनौँ न एक खालको घराना नै हो, सङ्गीतको घराना कव्वाली।
हजुर।
त्यो अलिकति मोनोटोनस भएन अहिलेसम्म आइपुग्दाखेरि त्यसको एरेन्जमेन्ट?
अब त्यो त त्यही त, अब यो कुरा कस्तो छ भन्दाखेरि मैले त मेरो प्याटर्न त अब मेरो चेन्जै भइसक्यो। केही समय मैले त्यो काम गरेँ, अब अहिले मैले लगभग 5 वर्ष जति भयो त्यो खालको प्याटर्नको गानै मैले गरेको छैन। त्यो चिजहरू चाहिँ मैले चलाएँ पहिला, त्यो चिजै मैले चलाएको छैन। जस्तो अब अहिले तपाईँ पानीको फोकामा आएर विशुद्ध रूपमा फरकै पाउनुहुन्छ होइन, माचुन्जेलमा एकदमै फरक पाउनुहुन्छ। अब पछिल्लो समयमा आएर अब निशान भाइले गाएको गीतको अब पनि एकदमै फरक पाउनुहुन्छ, त्यसको एप्रोच नै फरक छ होइन। त्यसले गर्दाखेरि मेरो त अहिले मैले त्यो चिजलाई त मैले त्यसलाई चेन्ज गरेर अब अलिक फरक किसिमको म गइसकेँ। अब मेरो अहिलेको गीतहरूमा त्यो कलर आउँदैन, मैले प्याटर्नै चेन्ज गरिसकेँ। हो, अब मेरै प्याटर्नलाई फलो गर्ने अरू एरेन्जर साथीहरू चाहिँ छन्, गरिरहनु भएको छ, उहाँहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ। होला त्यो एउटा सिर्जना गर्ने मान्छेलाई मोनोटोनस लाग्न सक्ला, श्रोताहरूलाई नलाग्न सक्ला।
सङ्गीतमा कति व्यावसायिकता छ, कलाकारहरू कसरी बाँचिरहेका छन् त्यो एउटा पाटो हो। तर सङ्गीत संयोजकहरू असाध्यै व्यावसायिक छन् र आफूले गरेको रचना भनौँ, सिर्जना भनौँ, सिर्जनाको पारिश्रमिक बिना उनीहरू कामै गर्दैनन्। अलिकति फरक छ स्टेजमा उत्रिने कलाकार र सङ्गीत संयोजन गर्नेहरूका बिचको व्यावसायिकता के हो, केही बेरमा हामी कुराकानी गर्छौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ। मसँग सङ्गीतकार एवं सङ्गीत संयोजक किरण कणेल हुनुहुन्छ। उहाँका जीवनका अन्य पाटाहरू, उतार चढावहरू तपाईँमाझ प्रस्तुत गर्न बाँकी नै छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। 12:53 गइसकेको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। The turning पोइन्टमा आज मसँग सङ्गीतकार एवं सङ्गीत संयोजक किरण कणेल हुनुहुन्छ। उहाँका जीवनका टर्निङ पोइन्टहरू मैले प्रस्तुत गरिरहेको छु। व्यावसायिकता कति छ सङ्गीतमा? म फर्किएँ किरण दाई, जस्तो गायक गायिकाहरूले स्टेजबाट अलिअलि कमाइ गरिरहेका छन् देश विदेशमा, त्यो पनि नगन्य छ, औँलामा गर्न सकिन्छ। 12-15 जना कलाकार बाँच्दैमा उद्योग हुँदैन, त्यो सिद्धान्त त मान्न मिल्दैन। सङ्गीत संयोजकहरू भनौँ न, म्युजिसियनहरू भनौँ न, को अरेन्जरहरू भनौँ होइन, व्यावसायिकता कतिको छ, बाँच्न सकिने अवस्था आयो
म्युजिक अरेन्जर, म्युजिक अरेन्जरको लागि चाहिँ सजिलो छ जस्तो लाग्छ। एउटा राम्रो आफ्नो नाम इस्टाब्लिस गर्न सक्यो भने चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई। र इस्टाब्लिस नहुने म्युजिक एरेन्जरहरूको पनि राम्रो भइरहेछ आर्थिक रूपमा।
भन्नाले?
कसरी भन्दाखेरि तपाईँलाई एउटा कान्तिपुरको म्युजिक चाहियो, सानो म्युजिक चाहियो भने पनि तपाईँको कान्तिपुरको हरेक आइटममा म्युजिक त चाहियो नि एउटा एउटा, होइन? अब त्यहाँ त्यसको लागि म्युजिक एरेन्जरकै जानु पऱ्यो म्युजिक बनाउनलाई। अर्को कुरा के भने एउटा रहरले गर्ने मान्छेले पनि गीत गाउन खोज्यो भने म्युजिक एरेन्जरको जानै पऱ्यो, र एउटा व्यावसायिक रूपमा गीत गाउने मान्छेले पनि म्युजिक एरेन्जरको जानै पऱ्यो, होइन?
जानै पर्यो।
त्यसले गर्दाखेरि म्युजिक एरेन्जरलाई चाहिँ के भने रहरले गर्ने मान्छेले पनि काम म्युजिक एरेन्जरले खोज्ने भएको कारणले गर्दाखेरि उसले भले उसको एरेन्जमेन्ट एक किसिमको एक खालको होला, त्यो उत्कृष्ट नहोला, उत्कृष्ट होला, त्यो आफ्नो ठाउँमा छ, तर काम त गराउनै पऱ्यो नि त। त्यसले गर्दाखेरि नयाँ नयाँ म्युजिक जति एरेन्जर आइरहेको छ सबै व्यस्त छन् अहिले। अहिले हेर्नुभयो भने हरेक म्युजिक एरेन्जरले चाहिँ अहिले नयाँ आउने एरेन्जरले काम पाइरहेको छ। पुराना बरु विस्थापित हुँदै जानुभएको छ पुराना एरेन्जरहरू, किनभने उहाँहरू प्रविधिसँग खेल्न सक्ने क्षमता उहाँले राख्नु भएन। अब अहिले त प्रविधि पनि जोडियो एरेन्जमेन्ट सँगसँगै, जो प्रविधिसँग अलिक बढी नजिक छ उसले बढी काम पाउने भए, प्रविधिसँग अलिकति कम भएपछि नहुनेहरूले अलिकति कम काम पाउनुहुन्छ, किनभने अब त प्रविधि हरेक कुरामा जोडिएको छ। त्यसले गर्दाखेरि एक किसिमले म्युजिक अरेन्जरको व्यावसायिकता चाहिँ गायकको भन्दा अलिकति सुरक्षित हो कि जस्तो मलाई फिल हुन्छ गायक सङ्गीतकारको भन्दा चाहिँ।
किरण कणेललाई सङ्गीतकार भन्ने कि सङ्गीत संयोजक भनेर परिचय गराउने?
यस्तो हुन्छ नि, अब तपाईँ बुझ्ने मान्छे होइन, सङ्गीत संयोजक र सङ्गीतकार भनेको भूमिका मात्र अलग हो नि त, एउटा जिम्मेवारी लिने काम मात्र अलग हो। आखिर दुवैको सङ्गीत सृजना नै हो। एउटाले मुख्य मेलोडी सृजना गर्छ भने अरूले सहायक मेलोडीहरू सृजना गर्छ। दुवैजना म्युजिक क्रिएटर नै हो, तर के भने एउटा गीतमा मेलोडी चाहिँ हाबी हुने हुनाले त्यो सेकेन्ड आउने मेलोडीलाई चाहिँ अलिकति थोरै कम महत्त्व दिएको मात्रै हो। आखिर त्यो पनि मेलोडी त मेलोडी नै हो। कतिपय गानाहरू यस्ता छन् जुन गाना म्युजिक अरेन्जमेन्टको कारणले गर्दाखेरि उत्कृष्ट सुनिन्छन् धेरै गानाहरू।
त्यो बिचमा हाम्रो सङ्गीतमा प्रोग्रामिङ गर्ने प्रोग्रामर कहाँ हरायो?
प्रोग्रामिङ गर्ने त अहिले एरेन्जरले गर्छ नि त। जस्तो म तपाईँलाई भन्छु, अब केही अहिले भर्खरै मैले कुरा गरेँ, केही एरेन्जर साथीहरू अब विस्थापित पनि हुँदै हुनुहुन्छ। त्यो कारण के भने त्यो प्रोग्रामिङको पाटो हो नि त। प्रोग्रामिङको पाटोमा उहाँहरूले आफूले ल्याउन सक्नु भएन। अब अहिले त एरेन्जमेन्ट सँगसँगै प्रोग्रामिङ पनि जोडियो, प्राविधिक पक्ष पनि जोडियो। तपाईँको पहिला गोपाल योन्जन दाईको पिरियडमा, भगत दाईको पिरियडमा प्रोग्रामिङ भन्ने नै थिएन होइन। त्यसकारण अब अहिलेको जेनेरेसनमा चाहिँ के भने एरेन्जमेन्ट साथसाथै प्रोग्रामिङको पनि नलेज हुन आवश्यक भयो कि त्यो छुट्टै विधा हो। त्यो भयो भने मात्र एउटा एरेन्जर टिक्न सक्ने चाहिँ भयो, नभए चाहिँ गाह्रो।
सङ्गीतको, नेपाली सङ्गीतको भविष्य समग्र रूपमा हेर्नु पर्यो भने कहाँ देख्नुहुन्छ? हामी समृद्धिको बाटोतर्फ छौँ वा टेक्नोलोजी मात्रै आएको हो वा हामी कहाँ त्यस्ता कलाकारहरूको जन्मै भएको छैन जसले साँच्चीकै यो युगलाई हाँक्न सक्छन्? के देख्नुहुन्छ यहाँले?
मैले देखेको चाहिँ के भने अहिले कलाकारको उपस्थिति अधिक रूपमा भइरहेको छ, राम्रो राम्रो सिङ्गरहरूको होइन। यो चाहिँ निर्धक्क भन्दा हुन्छ, खुला रूपमा भन्दा पनि हुन्छ कि साँच्चै नेपालमा कलाकारहरू एकदमै आएका छन्। तर कलाकारलाई कस्तो छ भन्दाखेरि हामीले कस्तो गीत गाउनुपर्छ, हाम्रो स्वरमा कस्तो भोकल फिट हुन्छ, अर्थात् के भने एउटा कलाकारले चाहिँ कस्तो गीत गाउनुपर्छ भन्ने एउटा त्यो साइडलाई चाहिँ त्यति वास्ता गरेको जस्तो लाग्दैन। कस्तो सङ्गीतमा गाउने र कस्तो गीत गाउने र पछिसम्म चल्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै सीमित कलाकारहरूले मात्र सोचेको जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि अब व्यवसाय रूपमा हेर्दाखेरि त अब नेपाली सङ्गीत उद्योग नै रेमिटान्सबाट चलेको छ होइन। यदि हाम्रा नेपालीहरू विदेशमा बसेर उहाँहरूले पसिना नबगाएको भए सायद नेपाली सङ्गीत यति अगाडि बढ्दैन थियो जस्तो मलाई लाग्छ पछिल्लो समयमा।
तपाईँको जीवनको सफलतालाई र हरेक व्यक्तिको जीवनको सफलतालाई के कडी मान्नुहुन्छ? एकदम छोटकरीमा एक दुई वाक्यमा सफलता कसरी प्राप्त गर्न सकिन्छ?
सफलता प्राप्त भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ म कसैलाई यो क्षेत्रमा आउनुलाई यसै गर्नुपर्छ पनि भन्दिनँ र नगर पनि भन्दिनँ, किनभने कतिपय कुरामा अब मलाई भन्नुहोस् न, मैले पनि आज यो म्युजिकमा यसरी सफलता पाउँछु भनेर म म्युजिकमा लागेको पनि थिइनँ नि त होइन। गर्दै आफूले एउटा चिजलाई चाहिँ एउटा निष्फिक्री रूपमा एउटा इमान्दारितापूर्वक वास्तवमा म राम्रै गर्छु भनेर भित्रदेखि नै
निरन्तरता दिने हो, सङ्घर्ष गरिरहने हो।
त्यो फिल आउनु पऱ्यो कि म यो हरेक काममा आफ्नो काममा चाहिँ इमान्दारितापूर्वक काम गर्छु भन्ने फिल आउनु पऱ्यो। त्यो आएको कारणले मलाई आज यो ठाउँमा पुऱ्यायो कि भन्ने मलाई लाग्छ।
हस्, अझै पनि जीवनमा सफलताहरू आइरहन्, हामी त्यो अपेक्षा गर्छौँ। यो समय दिनुभयो, समयका निम्ति यहाँप्रति आभारी रहँदै आज छुट्यौँ।
धन्यवाद अब कान्तिपुर एफएम परिवारलाई पनि, किनभने मलाई एउटा हट प्रपर्टीको उसमा चाहिँ सम्मान दिएकोमा र भूपेन्द्रजीलाई पनि छोटो मिठो गफको लागि धन्यवाद दिन्छ।
हस् हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि सङ्गीतकार सङ्गीत संयोजक किरण कणेलज्यूसँग यी जीवनका विभिन्न आयाम र पाटाहरूका बारेमा हामीले कुराकानी गर्दै थियौँ। समय सन्दर्भ मिलेमा अर्को कुनै कार्यक्रममा पनि हामी आउनेछौँ। लक्ष्मीजीलाई धन्यवाद दिँदै यहाँहरू सबैप्रति आभारी रहँदै म छुट्टिन्छु। नमस्ते, शुभ दिन।